नमस्कार एवं हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा। तपाईहरुकै साहित्यिक सहयात्री म सरोज सङ्गम सदा झैँ रचना वाचनको श्रृङ्खला लिएर आइपुगेको छु। आजको यस श्रृङ्खलामा मैले आदरणीय कवि डि जि शर्माज्यूको एक कविता लिएर आइपुगेको छु। आशा अनि विश्वास छ विगतका श्रृङ्खलाहरू जस्तै यो श्रृङ्खलालाई पनि हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ। कविता अनुत्तरित प्रश्न। पर्खिनेहरूले प्रश्न मात्रै गरिरहे कहिले आउँछस्, फर्किनु पर्नेले जवाब दिन सक्दैन मितिसहित। अनुत्तरित प्रश्नहरूले सम्बन्ध भत्किरहनेछन्, भत्कियोस् गुनासो छैन, जवाबभन्दा ठुलो प्रश्न नहुन सक्छ। पर्खिनेहरूले प्रश्न मात्रै गरिरहे कहिले आउँछस्, फर्किनु पर्नेले जवाब दिन सक्दैन मितिसहित। अनुत्तरित प्रश्नहरूले सम्बन्ध भत्किरहनेछन्, भत्कियोस् गुनासो छैन, जवाबभन्दा ठुलो प्रश्न नहुन सक्छ। जवाफ नआएपछि प्रश्नहरूले त विकल्प खोज्छन्, जवाफ नहुनेहरूले त विकल्प पनि हुँदैन। प्रश्न गरे जस्तो जवाब दिन सजिलो नहुन सक्छ। जवाब दिनेहरूको जस्तो बाध्यता प्रश्न गर्नेहरूको नहुन सक्छ। सजिलो प्रश्नको सजिलो जवाब दिएर सम्बन्ध एकछिन त जोगिएला, एकछिन जोगिएको सम्बन्धले जिन्दगी नबन्न सक्छ। जवाफ नआएपछि प्रश्नहरूले विकल्प खोज्छन्, जवाफ नहुनेहरूको त विकल्प पनि हुँदैन। प्रश्न गरे जस्तो जवाफ दिन सजिलो नहुन सक्छ। जवाब दिनेहरूको जस्तो बाध्यता प्रश्न गर्नेहरूको नहुन सक्छ। सजिलो प्रश्नको सजिलो जवाफ दिएर सम्बन्ध एकछिन त जोगिएला, एकछिन जोगिएको सम्बन्धले जिन्दगी नबन्न सक्छ। कुर्नेहरूलाई लाग्दो हो कुरेर ठूलो त्याग गरे प्रेममा। पर्खिनु र धैर्य गर्नु फरक कुरा हुन सक्छ। पर्खिनेहरूले धैर्य गर्न जानेन। कुर्नेहरूलाई लाग्दो हो कुरेर ठूलो त्याग गरे प्रेममा। पर्खिनु र धैर्य गर्नु फरक कुरा हुन सक्छ। पर्खिनेहरूले धैर्य गर्न जानेन। भत्किएको आफ्नै जिन्दगी बनाउन यति बेला म मौन छु। तिम्रो प्रश्नको जवाब कुनै दिन समयले दिनेछ र समय मेरो बसमा छैन। भत्किएको आफ्नै जिन्दगी बनाउन यति बेला म मौन छु। तिम्रो प्रश्नको जवाब कुनै दिन समयले दिनेछ र समय मेरो बसमा छैन। आफूलाई बनाउने चक्करमा बनिसकेका थुप्रै सम्बन्धहरू मैले भत्काएको छु। आफूलाई बनाउने चक्करमा बनिसकेका थुप्रै सम्बन्धहरू मैले भत्काएको छु। धन्यवाद। भर्खरै मात्र मैले आदरणीय कवि डि जि शर्माजीको कविता वाचन गरिसकेको छु। अनुत्तरित प्रश्न थियो। यही कवितामा रुमलिने प्रयास गरेँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। मलाई कविता उपलब्ध गराइदिनु भएकोमा आदरणीय कवि डि जि शर्माज्यूलाई हृदयदेखि नै आभार भन्छु र आगामी दिनमा पनि तपाईँहरूसँगै अन्य सर्जकहरूका सिर्जनाहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरूकै साहित्यिक सहयात्री म सरोज सङ्गम बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ पल।